मैले अघि पनि भने ठाकुरराममा चर्चित बनेको जोडी अप्ठ्यारोमा परेपछि साथ छोड्ने हाम्रो प्रवृत्ति छ, तर अप्ठ्यारोमै परेको मान्छेलाई चाहिँ मैले अँगाल्नुपर्छ भनेर अँगाल्नु हुने हाम्रो रजनीजी हुनुहुन्छ र उहाँको साथ पाएर गच्छ मक्ख पर्नुहुने हाम्रो धनप्रसाद बजगाईजी हुनुहुन्छ। ससम्मान एकपटक ताली, जसको हात खाली ससम्मान तालीसहित आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद मिठो कार्यक्रम सञ्चालिका मेरो आत्मीय बहिनी भन्न रुचाएँ मैले। विशेष त राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको यो तीज विशेष कार्यक्रमका वास्तवमै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्तरमा आफ्नो विभिन्न गतिविधिसहित धेरै जनताको मनमुटुमा बस्न सफल भएको तपाईँहरूमा अवगतै छ। र यो बीचमा यो तीजको सङ्घार पारेर आदरणीय सम्मानित नारीहरूको लागि सम्मान गर्दै नारीहरूको भावना र उहाँहरूको उच्च सम्मानको निमित्त आयोजना गरिएको तीज विशेष कार्यक्रममा हामी विभिन्न क्षेत्रका, शैक्षिक क्षेत्रका, सामाजिक क्षेत्रका अपाङ्गता भएका, फरक क्षमता भएका व्यक्तिहरूलाई सम्मान गरेर हाम्रो कर्मशील जीवनलाई झन् ऊर्जाशील बनाउन थप हौसला प्रदान गर्नुभएकोमा आयोजकप्रति हामी सम्पूर्णको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। वास्तवमै नेपाली नारीहरूको महान पर्व हरितालिका तीजले एउटा नारीको कथा, एउटा नारीको पीडा पोख्ने एउटा थलो बनाएको छ। पक्कै पनि त्यो माइती घर छोडेर विवाह गरेर घर पुगिसकेपछि सासू ससुरा, देवर देउरानी र नन्द आमाजुले गरेको व्यवहारलाई गीतको भाकामा माइतीको आँगनीमा फुकाउने यो महान पर्वले पक्कै पनि सारा नारीको भावनालाई समेटेको छ भन्ने आभास मैले गरेको छु। अघि सुरुमै स्वागत मन्तव्य राख्ने आदरणीय गुरुले भन्नुभएको थियो, एउटा नारीले एकदम सङ्घर्ष गरेर आफ्नो इच्छा आएको व्यक्ति छान्न पाउनुपर्छ भन्ने उद्घोष गर्नुभएको थियो, जुन भगवानका विभिन्न पानाहरूमा लेखिएको रहेछ। त्यही अन्तर्गत ठाकुरराममा म अध्ययन गर्दै गर्दा रजनी अधिकारीले पनि आफ्नो घरसँग विद्रोह गरेर म धनप्रसाद जस्तो शारीरिक रूपमा अशक्त भएको मान्छेलाई साथ दिन्छु भनेर विद्रोह गरेर आजसम्म मलाई साथ दिनुभएको छ। यसको लागि म रजनी अधिकारीप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, जसले आज आएर तपाईँहरू माझमा म बसेर तपाईँको माझ हौसला साथ आफ्ना बुलन्द आवाजहरू राख्न पाएको छु, यो साथ पाएको छु। त्यो सँगसँगै मैले विभिन्न क्षेत्रमा आफूलाई अब्बल बनाउन सफल भएको छु। त्यसको पछाडि मेरो जीवन सङ्गीको साथ छ। एकजना महिलाले चाह्यो भने एउटा घर, परिवार र समाजलाई परिवर्तन गर्न सक्छ। त्यो मात्रै नभएर एउटा अपाङ्गता भएको व्यक्तिलाई, एउटा कुर्सीमा बसेको व्यक्तिलाई समाजसँग जोडाउन सक्छ भन्ने उदाहरण मैले प्राप्त गरेको छु। यसको लागि फेरि पनि एकचोटि सम्मान गर्दै, यसै गरी शारीरिक रूपमा अपाङ्गता हुँदाहुँदै पनि बैशाखी टेकेर आफूसँग भएको ज्ञान बाँड्न जितपुर सिमरामा अध्यापन गराउने आदरणीय बहिनी चन्दा बहिनीलाई पनि विशेष सम्मान गर्न चाहन्छु। यसै गरी संसार नदेखे पनि, बाहिरी आँखाले संसार नदेखे पनि भित्री आँखाले सारा संसार चिन्ने आदरणीय बहिनी अन्जु बहिनीलाई पनि विशेष सम्मानको निमित्त हार्दिक अनुरोध गर्छु। र एसईमा उत्कृष्ट अङ्क ल्याउने, प्लस टूमा उत्कृष्ट अङ्क ल्याउने अनि मैले सधैँ नाम सुन्नुभएको इद्रिस सर अनि पूर्व मेयर आदरणीय कृष्ण पौडेलको जीवन सङ्गिनी म्याडम लगायत सबैको तर्फबाट तपाईँ यस राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्दिक धन्यवाद दिँदै आउँदा दिनहरूमा सकारात्मक काममा सहकार्य गर्न र अपाङ्गता भएको व्यक्तिको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ अगाडि रहन्छ भन्ने अपेक्षासहित सम्पूर्ण आदरणीय दिदीबहिनीहरूमा तीजको धेरै धेरै शुभकामना भन्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।